नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दैलेखको ग्यास एक वर्षभित्र उपयोगमा ल्याउन प्रधानमन्त्रीको निर्देशन। मधेस मिडिया काउन्सिलका अध्यक्ष उपाध्यक्ष भ्रष्टाचार मुद्दामा ठहर। बाहिरबाट ताला लगाएको अवस्थामा भेटियो युवतीको शव, हत्याको आशंका। दाउन्ने दुम्कीबा सडकको वैकल्पिक मार्ग पनि अवरुद्ध। सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुन जतिसक्दो चाँडो ल्याउन पहल गर्नेछु, अध्यक्ष दाहाल। एसएससीको नतिजा असारको तेस्रो सातासम्म प्रकाशित गरिने तयारी। संसदमा परराष्ट्र मन्त्रीले भनिन्, विपिन जोशीको अवस्था अहिलेसम्म पत्ता लागेको छैन। विनियोजन विधेयकको पक्षमा मतदान गर्न एमाले सांसदलाई व्हिप जारी। दुई बुँदे सहमति कार्यान्वयनमा आशंका, माओवादी बिच्कने खतरा। रासपा स्थापनाको मूल उद्देश्य मुलुकको नीति परिवर्तनका लागि हो। अमरेशसँग हात मिलाएर बाहिरिए रासपाका सांसदहरू। रासपा सांसद नेपालीको प्रश्न, मानव तस्करहरूसँग सधैँ उन्मुक्ति किन पाइरहेका छन्? ओली देउबाको चुम्कीले रहस्यमय चुलिँदै प्रचण्डको सत्तामा गोटी भारी। विद्यालयको सीसीटीभी जडानमा आर्थिक अपचलन गरेको आरोप। हामीले संसद अवरोध हटायौं, सरकारले शिक्षा विधेयक पास गरोस्, प्रचण्ड। रासपा र राप्रपाले गरे मन्त्रीहरूको जवाब बहिष्कार। अब सुन्नुहोस् समाचार विस्तारमा। यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। दैलेखको ग्यास एक वर्षभित्र उपयोगमा ल्याउन प्रधानमन्त्रीको निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको ग्यास उत्खनन र पूर्वी नवलपरासीको धौलावा फलाम खानी उत्पादनका विषयमा आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायका अधिकारीहरूसँग ब्रिफिङ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगका सम्पन्न पेट्रोलियम उद्वेषण कार्यको नतिजा एवं भावी कार्यदिशाबारे प्रधानमन्त्री ओलीले अवगत गराएको हो। चाइना नियोजिकल सर्भिसबाट प्राप्त प्रारम्भिक निवेदन अनुसार हालको ड्रिलिङ साइटमा 112.1 अर्ब घनमिटरको प्राकृतिक मिथेन ग्यासको भण्डार देखिएको र अन्य क्षेत्रमा पनि ग्यासको भण्डार रहेको अनुमान गरिएको अवगत गराइएको छ। प्रधानमन्त्री ओलीले एक वर्षभित्र उपयोगमा ल्याउन सकिने गरी परीक्षण मिथेन ग्यासको उत्पादनमा गम्भीरतापूर्वक लाग्न निर्देशन दिँदै यसका लागि आवश्यक बजेट र सहजीकरणका लागि सरकारबाट कमी नहुने प्रश्न पारेका छन्। त्यसैगरी धौलावासी फलाम कम्पनी लिमिटेडले पूर्वी नवलपरासीमा डिजिङ कार्य तथा फलाम खानीको सम्भाव्यता अध्ययन भई प्रक्रिया अघि बढेको विषयमा प्रधानमन्त्री ओलीले अवगत गराएको छ। आगामी 100 वर्षका लागि पुग्ने करिब 99 मिलियन टन फलामको धाउ र भण्डार उत्खनन गर्न सकिने कम्पनीले जानकारी गराएको छ। नियमित प्रक्रियाबाट 2085 सालभित्र फलाम स्टल उत्पादन गर्न सकिने कम्पनीको प्रस्तुति रहेको छ। प्रधानमन्त्री ओलीले 2085 साल अघि नै फलाम स्टिल उत्पादन गरी बिक्री र उपयोगमा ल्याउने गरी तयारी गर्न निर्देशन दिएका छन्। सो कार्यका लागि स्रोत साधन र कानुनी सहजीकरणका लागि सरकारले सबै प्रबन्ध प्रष्ट पारेको छ। छलफलमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमालले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दामोदर भण्डारी दैलेखका सांसदहरूलाई समेत सहभागी गराएका थिए। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आइतबार थापा सहित 14 जना व्यक्ति र दुई कम्पनी विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको अख्तियार दुरुपयोग अनुसन्धानका प्रवक्ता राजेन्द्र पौडेलले जानकारी दिएका छन्। उनीहरूले 10,33,91,030 रुपियाँ भ्रष्टाचार गरेको ठहर छ। अख्तियारले आइतबार विशेष अदालतमा काठमाडौँमा मुद्दा दायर गरेको छ। अख्तियारले मुद्दा दायर गरेकोमा पशुपति क्षेत्र विकास कोषमा तत्कालीन सदस्य सचिव एवं हाल परिषद सदस्य राजु कुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा, तत्कालीन निर्मित उपनिर्देशक एवं हालका उपनिर्देशक रेवितरण अधिकारी, तत्कालीन निर्मित उपनिर्देशक सीताराम रिजाल र इन्डियन पशुपति ठाकुर, इन्डियन टेसन उप्रेती, इन्डियन टेसन रमेश पुरीले, लेखक अधिकारी चन्द्रप्रसाद खनाल रहेका छन्। त्यसैगरी पशुपति विद्युतीय शवगृहको मेसिन खरिद गर्दा जडान गरिएको प्रक्रियामा पनि मिलिमेतो गरी कोषको सम्पत्ति हिनाबिना र हानि नोक्सानी पुर्याएकोमा भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ।
संसद बैठक सुरु भएपछि आफ्ना भनाइ राखेर बाहिरियो रासपा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सोमबार प्रतिनिधि सभाको बैठक सुरुमै बहिष्कार गरेका छन्। यसअघि सत्ता पक्षका सांसद बोल्दा मात्रै बैठक बाहिर गरेको रासपा यतिबेला भने संसद सुरु हुन बित्तिकै सभामुखले बैठक सुरु गरे लगतै आफ्ना भनाइहरू राखेर बाहिरिएका हुन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै रासपाले जेठ 13 गतेदेखि निरन्तर संसद अवरोध गर्दै आएको छ र बहिष्कार समेत गरेको छ। दाउन्ने दुम्कीबास सडकको वैकल्पिक मार्ग पनि अवरुद्ध भएको छ। नारायणगढ सडक खण्ड अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको दुम्कीबास क्षेत्रको वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। अनियन्त्रित त्रिवेणी गाउँपालिका 1 दुम्कीबासमा पुल भाँचिएपछि डाइभर्सबाट पनि यातायात सञ्चालन गरिएकोमा डाइभर्स पनि बगाएपछि वैकल्पिक मार्गबाट सवारी पास गराइएकोमा आज बिहानदेखि त्यो मार्ग पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। विनय त्रिवेणी 3 स्थित खरेङ्गे खोलामा वर्षाका कारण पानीको बहाव अत्यधिक बढेपछि उक्त वैकल्पिक मार्ग पनि पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपनिरीक्षक यादव ढकालले बताएका छन्। अहिले यस क्षेत्रमा दाउन्ने दुम्कीबास सडक सवारी साधन आवजावत गर्न नसकिने स्थिति भएको छ। निरन्तरताको वर्षासँगै पूर्व पश्चिम राजमार्ग अन्तर्गत विनय खोलामा निर्माण गरिएको अस्थायी ड्राइभर्स पानीको बहाव बढेपछि बगाएको थियो। ड्राइभर्स बगाएपछि होल्डमा राखिएका साना तथा मध्यम 12 चक्केसम्म सवारी साधनलाई वैकल्पिक भित्री मार्ग हुँदै सोहिङ गेट, शहीद गेट र ज्योति मगर गेट सँगै प्रयोग गरी आवाजावत गराइएको थियो। तर त्यो मार्ग पनि अवरोध भएपछि अहिले यातायात पूर्ण रूपमा बन्द रहेको प्रहरी उपनिरीक्षक ढकालले बताएका छन्। वर्षासँगै नदी तथा खोलामा आएको बहाव र अस्थायी ड्राइभर्सको भरपर्दो व्यवस्था नहुँदा यात्रुहरूले कष्टसँगै यति बेला सास्ती खेप्नु परेको अवस्था छ। शिक्षकहरूसँग प्रचण्डले भने सरकारले बहानाबाजी नगरोस् भनेर सदनको अवरोध हटाएका हौँ। नेपाल शिक्षक महासंघका पदाधिकारीहरूले आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डसँग उनको निवास खुमलटारमा भेटवार्ता गरेका छन्। भेटमा महासंघका प्रतिनिधिहरूले सरकारले शिक्षकहरूसँग भएको सहमति कार्यान्वयनमा उदासीनता देखाएको गुनासो गर्दै ती सहमति तुरुन्त कार्यान्वयनमा गराउन विपक्षी दलको बलियो साथ अपेक्षा राखेका छन्। शिक्षकहरूको गुनासो र माग सुनेपछि अध्ययन दाहालले शिक्षक पेसा एक सम्मानित र राष्ट्रको भविष्यसँग जोडिएको पेसा भएको उल्लेख गर्दै सरकारसँग शिक्षकहरूप्रति जिम्मेवार बन्नुपर्ने धारणा व्यक्त गरे। उनले शिक्षकहरूलाई सम्मान गर्नुपर्छ किनकि यो एक सम्मानित पेसा हो जुन देशको भविष्यसँग समेत गाँसिएको छ। उनले थपे सरकार र शिक्षक महासंघबीच भएको सहमति कार्यान्वयन नहुने अवस्था सिर्जना भएको छ। हामीले सदन अवरोध हटाएको निर्णय पनि सरकारलाई शिक्षकहरूका मागहरू पूरा भएनन् भन्ने बहाना नबनोस् भनेर हामीले सदन खुलाएको प्रश्न पारेका छन्। अध्यक्ष प्रचण्डले शिक्षकका जायज मागहरू कुनै सर्वसमेत बिना तुरुन्त पूरा गर्नुपर्ने जोड दिँदै उनले हामी ती मागहरूमा पूरा गर्न आफ्नो तर्फबाट पूर्ण रूपमा लाग्नेछौँ। उनले प्रारम्भिक बालबालिका कक्षाहरूसँग विद्यालय संरचनाभित्र समेटिनुपर्ने आवश्यकता पनि औँल्याएका थिए। भेटमा शिक्षक महासंघका पदाधिकारीहरूले शिक्षा क्षेत्रलाई अनिश्चितकालको चपेटाबाट मुक्त गराउन तथा शिक्षकहरूसँग भएको सहमति तुरुन्त कार्यान्वयनमा पहल गरिदिन आग्रह समेत गरेका छन्। ओली देउवाको चुप्पीले रहस्य चुलिँदै प्रचण्डको सत्ता गोटीमा भारी। काङ्ग्रेस एमालेको सत्ता सहकार्य लामो समय जाला धेरैले शङ्का गरिरहेका छन्। संसदमै बजेटलाई लिएर चल्न थालेको आरोप प्रत्यारोपमा र मन्त्रीहरूको कार्यक्षमतामाथि खुला चुनौती दिने सत्ता समीकरण लामो समय जानेमा गम्भीर शङ्का उत्पन्न भएको छ। हरेक भाषणमा सत्ता हस्तान्तरणको समय सीमा तोक्ने गरेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय मौन जस्तो देखिएका छन्। यसले पनि सत्ता सहकार्यमा मिठास हराउन थालेको प्रष्ट सङ्केत देखिन थालेको छ। एक वर्ष पहिले काङ्ग्रेस एमाले एकसाथ सत्ता सहकार्यको सहमति गरे। तत्कालीन प्रधानमन्त्री प्रचण्डले अनेक आरोप लगाउँदै संसदबाट विश्वासको मत लिएर बिदा भए। संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिएपछि उपधारा 3 आकर्षित हुने र काङ्ग्रेस सभापति शेरबहादुर देउवा ठूलो दलको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री बन्ने ठानेका थिए भने यो भएन। अनि अहिले यो विवादले मुद्दा सर्वोच्च अदालतसम्म विचाराधीन अवस्थामा छ। सत्ता सहकार्य लामो समय नजाने चर्चा प्रचण्डले कुनै बेला दिन दिनै र प्रतिदिन गर्ने गर्दथे। उनले सत्ता आजै जान्छ भोलि जान्छ भन्ने र ओलीको सत्ता हस्तान्तरणको समय तोक्ने क्रमको दोहोरी खुब चलेको थियो। तर पछिल्लो समय न प्रचण्डले ओली सरकार ढल्ने दावी गरेका छन्, न ओलीले नै सरकार हस्तान्तरणको समसामयिक सीमा तोकिएका छन्। यसले पनि सत्ताको मिठासपनमा केही खटपट आएको अवस्था देख्न थालिएको छ। सत्ता समीकरणमा पनि मिठास हराउँदै गएको तथ्यहरू बजेट विनियोजनमा चलिरहेको छलफलले समेत प्रष्ट सङ्केत गरेको छ। सत्तापक्षका सांसदहरूले मन्त्री फेर्न प्रधानमन्त्रीलाई सुझाव खुलेआम दिन थालेका छन् भने सरकारलाई दुई दल मिलेर बनेको हो भन्ने हेक्का राख्न चेतावनी दिइरहेका छन्। एमाले यति मात्र भनिरहेको छैन, आफ्ना अर्थमन्त्री हुँदा विनियोजन भएको बजेटको कोर्स काङ्ग्रेसबाट सरकार नेतृत्व गरिरहेका उपप्रधान तथा प्रकाश सिंहलाई पनि गरेको स्थिति छ। यता काङ्ग्रेसमा पनि चौतर्फी काम भइरहेको छैन भन्दै आलोचना भइरहेको छ। काङ्ग्रेस यतिमै रोकिएको छैन, बजेट विनियोजनले निष्पक्षता जाँच गर्नुपर्ने समेतमा आवाज उठाएको छ। यसरी सत्तारूढ दलमा चलिरहेको जुहारी प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने गजबले रोस्ट हानिरहेको छ। माओवादी केन्द्रले बजेटमाथिका प्रश्नलाई बलियो पार्नका लागि भनिरहेको छ, बजेटमा प्रतिपक्षी भन्दा सत्तापक्षी सांसदहरू नै असन्तुष्ट देखिएका छन्। सत्तामा रोचक जुहारी मात्रै चलिरहेको छैन, बजेटलाई लिएर दुई दलले दूरी समेत बढाइरहेका छन्। आपसी सहमति, छलफल र सहकार्यका लागि टाढा लैजाने गरेको छ भने प्रमुख प्रतिपक्षी दल पनि मौन प्राय छ। यस्तै सत्ता उल्टिरहने हो कि भन्ने तयारीमा पनि देखिएको छ। राजनीतिक दौडधुप बढ्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। काङ्ग्रेससँग हुँदा महामन्त्री गगन थापा निकट रहेका काम गरेका उनले काङ्ग्रेस छाड्दा पनि देउवा पत्नी आर्जुमाथि भाउजू राजा भन्दै आक्रोश पोखेका थिए। तर पार्टी छाडेपछि पहिलो पटक देउवासँग 1-to-1 वार्ता गरेका स्वर्णिमले पछि अहिले पनि सरकारको नेतृत्व फेर्न रासपाको सन्देश लिएर गएको बताइन्छ। यस्ता प्रचण्ड र देउवाको वार्तामा पनि सम्मिलित बाक्लिँदै गएको छ। यो सबै कुरामा प्रधानमन्त्री केपी ओली जानकार नै भए पनि उनले देउवासँगको भरोसा कायमै राख्न चाहेको बताइएको छ। तर अन्तिम समयमा देउवाले सुनिश्चितता खोज्ने स्थिति बनेमा ओलीले नयाँ तरिका अपनाउने समेत तयारी गर्न स्थिति थालेका छन्। यद्यपि पछिल्ला समय सत्ता र प्रतिपक्षको दलहरूका मौनताले बजेट पारित भएपछि सत्ता उल्टो फिल्टो हुन सक्ने सम्भावना बढेको देखिन्छ। यदि यसो भएमा एक वर्ष पहिलेकै राजनीतिक घटनाक्रम दोहोरिनेछ। एक वर्ष पहिले बजेट पश्चात असार अन्तिममा नै सरकार फेरबदल भएको थियो। मनमा सङ्कोच हुन नहुने भन्दै प्रधानमन्त्रीलाई सहकारी महासङ्घको ध्यान आकर्षण। सहकारी क्षेत्रलाई नियमका क्रममा सङ्कुचित गर्न नहुने भन्दै राष्ट्रिय सहकारी महासङ्घले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा महासङ्घका अध्यक्ष ओमदेव मल्ल सहितको टोलीले यसबारे ध्यान आकर्षण गराएका हुन्। उनीहरूले नेपाल राष्ट्र बैङ्क र सहकारी प्राविधिकबाट जारी भएका निर्देशकका मापदण्डमा स्रोत सङ्कलनको सीमा अन्तर्गत 10% निष्पक्ष र 15% ऋणको व्यवस्था सन्तुलित नभएको सदस्य भएको 3 महिनाभित्र कारोबार गर्न सकिने व्यवस्था हुनुपर्ने लगायतका माग प्रधानमन्त्री समक्ष राखेका छन्। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याइएको अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयकका कतिपय प्रावधानलाई पनि परिमार्जन गर्न उनीहरू सुझाव सल्लाह लिएर आएका छन्। पूर्व मन्त्री एवं महासङ्घका पूर्व अध्यक्ष केशव बडालले नेकपा एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागका प्रमुख खगराज अधिकारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव केदारनाथ शर्मा लगायत पुगेर प्रधानमन्त्री समक्ष ध्यान आकर्षण गराएका हुन्। प्रधानमन्त्री ओलीले सम्बन्धित क्षेत्रको सहज सञ्चालन र व्यवस्थापनका लागि कानुन, नीति र निर्देशनहरू ल्याइने भएको र त्यसअनुसार प्रबन्ध गर्न सरकारले सहजीकरण गर्ने विश्वास रहेको बताएका छन्। खोज्दै 11 महिनामा विदेशीय 7,60,000 युवाहरू, हरेक महिना औसत 69,126 जना श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा छ।
चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा कामको खोजीमा 7,60,391 युवाहरू विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार जेठमा मात्र 74,461 जनाले श्रम स्वीकृति लिएका छन्। यस अनुसार हरेक महिनाको औसत 69,126 जनाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा छ। तथ्याङ्क अनुसार यस वर्षमा सबैभन्दा धेरै युएईमा युवाले श्रम स्वीकृति लिएका छन्। यसबाहेक साउदी अरब, कतार, मलेसिया सही गन्तव्यमा धेरै युवाले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्कमा छ। विभागका अनुसार जेठमा मात्रै युएईमा 24,704 जनाले श्रम स्वीकृति लिएका छन्। साउदीमा 11,000ले लिएका छन् भने कतारमा 11,091 जनाले श्रम स्वीकृति लिएका छन्। विदेशिनीको युवाहरूको लर्को लागिरहेको छ। कसरी गाँसबास, कपास र शिक्षा स्वास्थ्य हुँदै रोजगारीको अवसर दिलाउने भन्ने विषयमा सरकार कति पनि गम्भीर नभएको देखिन्छ। किनभने यसरी दिनौँ सयौँको हिसाबमा होइन, हजारौँको हिसाबमा देश छोडेर जानेको लर्को लागिरहेको छ। देशमा कुनै पनि ग्यारेन्टी नहुँदा कुनै पनि चिजको अथवा कुनै पनि नोकरी वा पेसा वा व्यवसाय कुनै पनि सरकारले केही काम पनि ग्यारेन्टी गर्न नसक्दा यति बेला विदेशिनेको लर्को नै चलेको छ। हरेक दिन सरदर हिसाबमा हेर्ने हो भने 4000 देखि 5000 युवाहरू बाहिर गएको देख्न सकिन्छ। यो सबै विदेशिनेको कारण मुख्य एजेन्डा भनेको आर्थिक हो। यदि आर्थिक विकासमा समृद्ध रूपमा नेपालमा केही रोजगारी व्यवस्था र व्यवसाय गराउन नसक्दा यति बेला नेपालबाट विदेशिनेको नेपालीहरूको सङ्ख्या बढ्दो क्रममा भएको छ। इरानको अब सम्भावित सम्भावना के हुन्छ त, आउनुहोस् यसबारे चर्चा गरौँ। अमेरिकाले इरानका आणविक केन्द्रमा आक्रमण गरेपछि मध्यपूर्वको स्थिर अवस्थामा पनि पुर्याएको विश्लेषण गरिएको छ। अब सबैको ध्यान इरानको जवाफी कदम के हुन्छ भन्नेमा केन्द्रित छ। आइतबार टर्कीको इस्तानबुलमा पनि बोल्दै इरानका विदेश मन्त्री अब्बास अराघचीले आफ्नो देशसँग अमेरिकी आक्रमणको जवाब दिन धेरै विकल्प रहेको बताएको छ। मध्यपूर्वका अमेरिकी सैनिक बेसहरूमा आक्रमण गर्नेदेखि विश्वव्यापी कच्चा तेल ढुवानी निम्ति महत्त्वपूर्ण जोखिम गर्नुपर्ने जलमार्ग बन्द गर्ने सम्मको इरानले चाल खेल्न सक्ने अर्को दबाव आइसकेको छ। अमेरिकी सैन्य बेसमा पनि आक्रमण भएको छ। यो युद्धमा अमेरिकाको प्रत्यक्ष संलग्नताले इरानको इस्लामिक रिभोल्युसन र गाइड्सको इरान एमको र सिरियामा रहेको प्रोक्सीलाई सक्रिय बनाउन सक्ने विश्लेषण गरिएको छ। तिनले यसअघि अमेरिकी पूर्वाधारमा आक्रमण गर्दै आएको छन्, तर इरानको प्रमुख सहयोग हिजबुल्लाहलाई पनि इजरायली आक्रमणले कमजोर बनाएको छ। इरानले यसअघि आफ्ना आणविक केन्द्रमा आक्रमण गरिएका अमेरिकामाथि प्रशोधनको धम्की दिएको थियो। मध्यपूर्व अमेरिकाका 29 स्थानमा पनि करिब 40,000 सैनिक छन्। इराकका मात्र 2500 अमेरिकी सैनिक छन्। त्यहाँ सन् 2020मा इरानी मिसाइल आक्रमणबाट 100 भन्दा बढी सैनिकका टाउकामा चोट लागेको थियो। इरान समर्थित यमनको पनि हुथी विद्रोहीका इजरायलसँग इरान द्वन्द्वमा सामेल भए रेड सीमा अमेरिकी जहाजमा आक्रमण गर्ने धम्की दिएको थियो। यसले यिनीहरू बीच एमो युद्ध विराम समाप्त गर्न सक्छ। विज्ञका अनुसार इरानले इरानसँग अमेरिकालाई प्रत्यक्ष रूपमा पराजित गर्न नसक्ने भए पनि लामो र थर्काउने युद्धको रणनीति अपनाउन सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो सुरुदेखि टार्न चाहेका थिए। विश्वव्यापी तेल व्यवस्थापनमा पनि अवरोध। इरानले दैनिक 20 मिलिलिटर ब्यारेल तेलको महत्त्वपूर्ण मार्ग स्ट्रेट अफ होर्मुज बन्द गर्न सक्छ। त्यसले विश्व तेल बजारमा सङ्कट ल्याउन सक्छ। इरानका सर्वोच्च नेताका सल्लाहकारहरूले अमेरिकाले फोर्डो आणविक केन्द्रमा आक्रमणको जवाफमा मिसाइल हमला र टेन्ट बन्द गर्न आह्वान गरेका छन्। त्यो कदमले तेलको मूल्यमा वृद्धि, मुद्रास्फीति र ट्रम्पको आर्थिक योजना बाधा पुग्न सक्ने विज्ञहरूको चेतावनी छ। आणविक बम। विज्ञले इरानको सत्ता परिवर्तन भए पनि आणविक बम बनाउन जारी राख्ने सक्ने चेतावनी दिएको छ। वासिङटन स्थित बिस्टी इन्स्टिच्युटका कर्मचारी उपाध्यक्ष त्रिपा पासीले पनि इरानमा 5 देखि 10 वर्षभित्र आणविक हतियार सम्पन्न राष्ट्र बन्न सक्ने र अधिक कट्टरपन्थी सत्ताले बमलाई मात्र नभई आणविक बमबाट पनि परास्त गर्न सक्ने देखिएको छ। इरानले इजरायली हमलाका क्रममा महत्त्वपूर्ण आणविक केन्द्रबाट विकसित युरेनियम भण्डार स्थानान्तरण गरेको विश्वव्यापी रूपमा चर्चा भएको छ। सिभिल आणविक प्लास्टिकले पनि 3.55% विकसित युरेनियम प्रयोग गर्दछ, तर यो भन्दा उच्च स्तरले बम बनाउन सक्छ। इरानले आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण प्रयोजनका निम्ति भएको जिकिर गरेको छ। इजरायली विरुद्ध आक्रमण जारी राखे।
आणविक केन्द्रमा अमेरिकी हमलाको जवाफमा इरानले इजरायलका आणविक गरेको छ र आणविक हतियार आफूले हत्याउने भन्दै आक्रामक गरिरहेको छ। आक्रामकमा तेल अभिभावकमा 86 जना घाइते भए। व्यापक अमेरिकी द्वन्द्व टार्न र ट्रम्पको संलग्नता सीमित गर्ने आशामा पनि इरानले इजरायलमाथि मात्र ध्यान केन्द्रित गर्न सक्छ। विज्ञका अनुसार इरानको प्रतिशोध सन् 2020मा सुलेमानी हत्याको जवाफमा जस्तै प्रतिकारात्मक मिसाइल हमला हुन सक्छ। त्यति बेला अमेरिकी आधारमा पनि चोट पुगेको थियो, तर कसैको मृत्यु भएन। त्यसैले इरानको जसबाट बचाउन पनि यति बेला आफ्नो आफ्नो ठाउँबाट सबैले धम्की दिइरहेका छन्। इजरायली र अमेरिकी आक्रमणबीच इरानले आणविक वार्ता रोकेको र कूटनीतिक निम्ति आफू कम ठाउँमा नआउने विदेश मन्त्रालयले बताएको छ। इरानले आत्मरक्षाको अधिकारमा जोड दिएको छ। अराघचीले पनि अमेरिकाको कूटनीतिक भएकाले आरोप लगाउँदै आएको छ। विश्लेषकहरूको हाललाई वार्ता लगभग समाप्त भएको अनुमान गरेका छन्, तर यसरी कसरी कति दिनसम्म वार्ता समाप्त हुन्छ भन्नेमा थाहा छैन।